लिएर जान्छु भनेर गएको थिएँ र मलाई जहाँसम्म लाग्छ म त्यो कुरामा यथावत रहेँ, मैले कसैलाई व्यक्तिगत रूपमा त्यो हिसाबमा गइनँ पनि भन्ने लाग्छ मलाई। र यो कुरा यहाँसम्म आउँदै गर्दाखेरि प्रतिस्पर्धा थियो, सिद्धियो त्यो प्रतिस्पर्धा। खानेपानी हामी निर्वाचित चुनावमा जाँदै गर्दाखेरि उम्मेदवार भएर आउँदै गर्दाखेरि मात्रै होइन, हामी हरेक उपभोक्ता, हाम्रा जुन 5500 उपभोक्ता छन् ती हरेक उपभोक्ताको चाहिँ यो संस्था हो, यो संस्था ती उपभोक्ताको लागि चाहिँ नै हामीले केही नयाँ कुरा गर्न सक्छौँ कि भनेर हामीले उम्मेदवारी दिएर गएका थियौँ र निर्वाचित भएर आउने साथीहरू पनि त्यसकै लागि नै आउनुभएको छ। र अर्को कुरा मेरो मेन उद्देश्य भनेको चाहिँ पुस्तान्तरणको कुरा थियो, त्यो पुस्तान्तरणको कुरा भएको छ, त्यसमा म धेरै खुसी छु। आउने युवा साथीहरूमा नयाँ जोस छ, जाँगर छ, अब साथ सहयोग गर्नको लागि हामी पनि छौँ फेरि है। त्यो कुरामा चाहिँ सबै उम्मेदवारहरूले भनिसक्नु भएको छ, त्यसमा प्रकाश खुलाल पनि छ है, त्यो कुरामा चाहिँ उयो नगर्नु होला। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीले हिजो कार्य समितिमा निर्वाचित भएर आउँदै गर्दाखेरि सुरुवात गरेका पोजिटिभ कुराहरू छन्, राम्रा राम्रा कुराहरू पनि छन् है। जस्तै एक घर दुई बिरुवाको कुरा छन् है। अर्को कुरा तपाईँको चाहिँ वृक्षारोपणका कुराहरू छन्, रिचार्ज पोखरीका कुराहरू छन्। यो नयाँ कन्सेप्टहरूमा चाहिँ तपाईँहरूले सोच्नुहुनेछ भन्ने लागेको छ। किन भन्दाखेरि पानी तपाईँको वितरण मात्रै ठुलो कुरा होइन है, व्यवस्थित बनाउने कुराहरू पनि धेरै जटिल कुराहरू छन्। त्यो कुरा आएपछि तपाईँहरूले बुझ्नुहुनेछ। हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न धेरै कुरा बाँकी छ, त्यसमा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र कुरा यी नै कुराहरू हुन्। हामीलाई अब चिन्ता भनेको केही पनि छैन, खुसी नै छु म होइन। निर्वाचित यहाँसम्म आउँदा म यति धेरै मत दिनुभयो कि मलाई त्यो चाहिँ खुसीको सीमै छैन। अब म एउटा व्यक्तिगत रूपमा चाहिँ जाँदाखेरि यति मत दिँदाखेरि त्यो म धेरै आभारी छु उपभोक्ताहरूसित। र यो कुरा तपाईँहरूको चाहिँ अब एजेन्डा पनि र हाम्रो एजेन्डा पनि खासै फरक छैन है। त्यसको लागि चाहिँ तपाईँहरूले बढ्ने हरेक पाइलाहरूमा साथ दिनको लागि हामी पनि तयार छौँ भन्दै।